Hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले के को बारेमा तपाईँहरूलाई कुरा सेयर गर्दैछु भन्ने बारेमा चाहिँ तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो होला। सो यस गाइज, आज चाहिँ म तपाईँहरूलाई स्पेसल्ली भाषा पास गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ अनि त्यसपछि के के कुरामा चाहिँ राम्रोसँगले तयारी गर्यो भने चाहिँ भाषा मजाले पास गर्न सकिन्छ अथवा एकैचोटिमा पास गर्न सकिन्छ भन्ने कुराहरूको केही टिप्सहरू तपाईँलाई सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गाइज प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोमा लाइक कमेन्ट गर्नुहोला। के कस्तो लागिरहेको छ तपाईँहरूलाई आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। यस गाइज, अब कुरा गरौँ भाषा पास गर्नको लागि के कुरामा बेसी ध्यान दिनुपर्छ भन्ने बारेमा चाहिँ। सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, हामीले चाहिँ कतिपय कुराहरूलाई चाहिँ आफ्नो राम्रो कुराहरूलाई पनि आफूले चिनिरहेको हुँदैन क्या। भने मतलब भन्छ नि, एउटा उखानै छ नि होइन, नजिकको तीर्थ चाहिँ हेला भन्छ नि, त्यस्तै क्या आफूमा भएको राम्रो क्वालिटीहरू चाहिँ नि हामीले बिर्सिरहेको हुन्छ। कतिजनाले चाहिँ वर्ड मिनिङ एकैचोटि हेर्दाखेरि अथवा एकैछिन पढ्दा पनि याद हुन्छ भने चाहिँ कसैलाई त्यही कुरा घन्टौँसम्म होइन कति दिनसम्म पढ्दा पनि याद हुँदैन। कसैलाई चाहिँ अब होइन कुनै पनि च्याप्टरको चाहिँ हुन्छ नि अब त्यो थेवाहरू चाहिँ राम्रोसँगले एक दुईचोटि सुन्यो भने त्यो थेवा नै कण्ठ हुने टाइपको हुन्छ होइन। त्यो सबैको आफआफ्नो हुन्छ क्या है। सो तपाईँले सबैभन्दा पहिला आफ्नो क्षमता के छ भन्ने बारेमा चाहिँ बुझ्नु पर्यो है त। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ सबैभन्दा मेन कुरा भनेको चाहिँ तपाईँको चाहिँ मेन्टालिटी हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँले चाहिँ पहिला यस्तो सोच्नु पऱ्यो क्या, पहिला सुरु चाहिँ तपाईँले सोच बनाउनु पऱ्यो क्या होइन। किनभने म यो गर्छु अथवा मैले यो गर्दैछु भन्ने कुरा चाहिँ तपाईँको माइन्डमा पहिल्यै सेट भइसक्नु पर्यो, एउटा क्लियर भिजन देखिनु पर्यो क्या। म चाहिँ यो कुरालाई चाहिँ यहाँसम्म लाँदैछु अथवा यो कुराले चाहिँ मलाई यहाँसम्म पुऱ्याउँछ अनि मैले सोचेको मैले देखेको सपनाहरू चाहिँ यो कुराले पुरा गर्छ भन्ने बारेमा चाहिँ तपाईँले पहिल्यै क्लियर हुनु पर्यो होइन। एउटा भिजन चाहिँ बनाइसक्नु पऱ्यो क्या, पहिला चाहिँ एउटा मेन्टालिटी चाहिँ चाहियो क्या तपाईँमा होइन। भन्दै नि जस्तो तपाईँले म भाषा पास गर्छु भनेर पढ्नु भएको छ भने अब कसरी पढ्छु होइन, अनि मैले के के गर्नुपर्छ, त्यसपछि गएर मैले कुन बुक पढ्नुपर्छ, वर्ड मिनिङ कति याद गर्नुपर्छ, ग्रामरहरू के कति पढ्नुपर्छ होइन, अनि कहाँ गएर पढ्दा हुन्छ क्या, अब सेल्फ पढ्दा आफूलाई ठिक हुन्छ कि होइन, म सेल्फ नै घरमा बसेर युट्युब क्लासहरू हेरेर बेसिकबाट राम्रोसँगले पढ्छु भन्ने हुन्छ कि, अथवा होइन बेसिक अब गाह्रै हुन्छ, बेसिक क्लास चाहिँ बरु होइन इन्स्टिट्युटमै गएर पढ्छु, त्यसपछिको बाँकीको एडभान्स क्लासहरू चाहिँ युट्युब क्लासहरू हेरेर नै पढ्छु भने जस्तो लाग्छ। अथवा तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ भने त्यसरी पढ्दा बेटर हुन्छ। अथवा चाहिँ होइन एकचोटि चाहिँ फुल कोर्स नै इन्स्टिट्युटमा भ्याउँछु, 5-6 महिनाको टाइम लाग्ला, अनि त्यो बिचमा चाहिँ त्यो सकिसकेपछि भनौँ न, त्यो सकिसकेपछि चाहिँ अनि सेल्फ स्टडी चाहिँ बरु 2-3 महिना होइन, 2 देखि 3 महिनासम्म चाहिँ म घरमै बसेर मजाले बिहानदेखि बेलुकासम्म होइन 12-13 घन्टा 18 घन्टा कति हुन्छ मजाले पढ्छु भन्ने खालको छ कि होइन। त्यो चाहिँ तपाईँको भिजन पहिला क्लियर हुनु पर्यो। यो होइन कि जस्ट क्लासमा गयो, एकछिन पढ्यो, पढ्ने टाइमसम्म पढ्यो, त्यसपछि साथीभाइहरूसँग आयो, यताउता घरमा आइपुग्यो, खानसाना खायो, फेरि अब आफ्नो काम होला, फेरि पढ्न एकछिन बसिरहेको हुन्छ, साथीले कल गर्छ ए आइज भने फेरि त्यतातिर गयो, अनि ए भरे पढौँला अथवा भोलि पढौँला। हो यो बानीले गर्दाखेरि चाहिँ नि हामीलाई बिगार्छ क्या, अनि हामीले आफ्नो चाहेको कुरा चाहिँ अचिभ गर्न सक्दैनौँ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँहरूले चाहिँ क्लियर भिजन बनाउनु पऱ्यो। मैले भन्न खोजेको फर्स्टमा चाहिँ क्या, भाषा पढ्नुभन्दा अगाडि नै तपाईँको भिजन चाहिँ क्लियर हुनु पऱ्यो। म चाहिँ कोरियन भाषा पढ्छु, त्यसपछि भाषा पास गरेर जसरी पनि कोरिया जान्छु, मेरो सपनाहरू धेरै छ, म एनी how Korea जान्छु, टाइम लागोस् 2 वर्ष 3 वर्ष 4 वर्ष टाइम लागोस् म जान्छु। ठिक छ, तपाईँले मेहनत गर्दा गर्दा भएन, भाग्यले साथ दिएन भने आफ्नो ठाउँमा होला, त्यसपछिको आफ्नो के सोच्नु भएको छ त्यसलाई कन्टिन्यू अगाडि बढाउँदा हुन्छ होइन। नभए फर्स्ट प्रायोरिटी चाहिँ तपाईँले जुन इपिएस भाषा पास गरेर कोरिया आउने जुन खालको तपाईँको सपना छ त्यसमा अडिग हुनु होला है। त्यही भएर भिजन चाहिँ क्लियर चाहियो होइन। पढ्छु म पढ्छु अथवा राम्रो इन्स्टिट्युट खोजेर अथवा चाहिँ होइन हुन्छ नि अब महँगो फी तिरेर हुन्छ नि अब स्पेसल क्लासहरू जोइन गरेर पढेर होइन अब रिजल्टहरू चाहिँ एकदमै नराम्रो आइरहेको, फेल भइरहेको अथवा आफूले आफ्नो हुन्छ नि त्यो रिजल्टहरू हेर्दा पनि चित्त नबुझेको, जति गर्दा पनि राम्रो नभएको छ भने चाहिँ पहिला तपाईँले यो कुरामा चाहिँ वर्कआउट गर्नु पर्यो है त। तपाईँले बुझिहाल्नु होला के रहेछ भन्दा मेन्टालिटी फर्स्ट कुरा चाहिँ है। त्यो मेन्टालिटी तपाईँको स्ट्रङ भयो भने नि तपाईँले मजाले गर्न सक्नुहुन्छ क्या।
फर्स्टमा तपाईँको हुन्छ नि त्यो खालको भिजनै प्लानिङ नै बनाउनु भएको छैन, विदाउट प्लानिङ होइन, विदाउट भिजन नै तपाईँ पढिरहनु भएको छ। म के गर्छु, कति घन्टा पढ्छु दिनमा, अथवा मैले के के पढ्नुपर्छ होइन, कसरी चाहिँ मैले अझै बेटर बनाउन सक्छु भन्ने कुरा नै तपाईँको दिमागमा छैन भने अनि तपाईँले त जति टाइम दिए पनि, जति जे गरे पनि, जति घन्टा पढे पनि तपाईँले सोचेको जस्तो त रिजल्ट आउँदैन होइन। र अर्को कुरा भनेको चाहिँ कम्पिटिसन पनि हाई भइरहेछ नि त गाइज होइन। फर्म भर्ने मान्छेले यति धेरै बढ्दै गइरहनु भएको छ होइन, त्यही माथि फेरि कति धेरै पढ्नु परिरहेको छ होइन, बुकहरू चेन्ज भइरहेछ होइन, अलिकति पहिलाको भन्दा थोरै हार्ड हुँदै गइरहेको छ। त्यही भएर तपाईँले पनि अलिकति बेसी मेहनत गर्नु होला, थोरै बेसी फोकस गर्नु होला। त्यही भएर फर्स्टमा चाहिँ के रहेछ भन्दा इमेजिनेसन, तपाईँको जुन मेन्टालिटी, जुन भिजन छ नि त्यो चाहिँ क्लियर हुनु पऱ्यो क्या एकदमै, म यो गर्छु त्यो गर्छु भनेपछि होइन। अब त्यसपछि अनि तपाईँ मेहनत गर्नुहोस् के होइन, म दिनमा यति घन्टा पढ्छु, यो टाइममा वर्ड मिनिङ पढ्छु, यो टाइममा यो गर्छु भनेर चाहिँ रुटिन बनाउनुहोस्। अब सेकेन्ड कुरा आयो रुटिनको होइन। तपाईँले रुटिन बनाएर पढ्ने बानी गर्नुभयो भने नि एकदमै फाइदा हुन्छ गाइस, किनभने यो कुरा चाहिँ मैले आफैले भोगेर पनि आएको हो होइन, अनि मैले पनि त्यो कुराहरूलाई फलो गरेको हो क्या। सो त्यसले चाहिँ यति छिटो समयमा चाहिँ तपाईँको ग्रोथ दामी बनाइदिन्छ क्या है। त्यही भएर चाहिँ तपाईँले रुटिन बनाउने बानी गर्नु, रुटिन चाहिँ दामी बनाउनु होला। रुटिन मजाले बनाएर रुटिन अनुसार तपाईँले फलो गर्न सक्नुभयो भने अति बेटर हुन्छ। अनि सल्मेन गरेको, व्याख्या गरेको भिडियोहरू पनि युट्युबमा टन्नै हालेको हुन्छ। अनि त्यो भिडियोहरूबाट जस्तो युबिटी सेटहरू सल्मेन गरेको हुन्छ नि, मजाले हेर्नु। अनि त्यसपछि त्यहाँ आएको नयाँ वर्ड मिनिङहरूलाई टिपेर राख्नु होइन। अनि नयाँ नयाँ क्वेसनहरू सल्भ हुन्छ नि त प्रायः जसो। अनि त्यो क्वेसनमा जस्तो युज भएको वर्ड मिनिङहरू, ग्रामरहरू हुनसक्छ होइन। अनि त्यसपछि गएर चाहिँ जस्तो क्वेसनको हुन्छ नि सल्भ गर्ने टेक्निकहरू क्या, त्यो पनि सिक्न सकिन्छ। कतिजनाले चाहिँ भन्नुहुन्छ जति पढे पनि अथवा जति एक्जाम दिए पनि 30-25 बाहेक त घट्दै घट्दैन भन्नुहुन्छ होइन। त्यसमा चाहिँ नि तपाईँको मेन गल्ती केमा भइरहेछ त होइन, तपाईँको कमी कमजोरी केमा छ त, त्यसलाई चाहिँ एकचोटि सर हेर्नु होला। एभ्री एक्जाममा चाहिँ केमा धेरै बिग्रिरहेछ त होइन। लिसनिङमा धेरै बिग्रिरहेछ भने त्यसलाई वर्कआउट गर्नुहोस्। लिसनिङमा पनि केमा बिग्रिरहेछ त, लिसनिङको लास्टको 37, 38, 39, 40 त्यो टाइपमा आउने लङ क्वेसन हुन्छ नि होइन, 38, 39, 40 त्यो टाइपमा बिग्रेको छ कि, त्यो टाइपको बिग्रेको छ कि, अथवा बिचको होइन हुन्छ नि सर्टकटहरू त्यो फिनखानीहरू बिग्रेको छ कि, अथवा चाहिँ यतापट्टि रिडिङतिर लङ क्वेसनहरू होइन, अथवा चाहिँ फान्देमाल फिस्तानमाल त्यस्तोहरूमा बिग्रेको छ कि, या पिक्चर्सहरूमा बिग्रेको छ, त्यो कुरा चाहिँ तपाईँले फोकस गर्नु पऱ्यो। अनि आफ्नो कुरा चाहिँ गल्ती चाहिँ के हो भनेर पहिला चाहिँ छान्नु पऱ्यो क्या होइन, थाहा हुनु पऱ्यो तपाईँलाई। अनि त्यो थाहा भएको कुरा अनि आफूले हुन्छ नि ए यसमा चाहिँ मैले अझै वर्कआउट गर्नुपर्ने रहेछ भन्ने थाहा भइसकेपछि त्यसलाई सुधार्नुपर्छ अनि त्यसमा वर्कआउट गर्नुहोस्, त्यसपछि तपाईँको राम्रो हुन्छ। मैले फलो गरेको पनि त्यही हो। सुरुमा चाहिँ मैले मेन भनेको नि मेरो मेन्टालिटी भिजन थियो क्या, म चाहिँ जसरी हुन्छ एनी how होइन, पोजिटिभ भाइब्स राख्नुपर्छ। जस्तो भन्छ नि कतिले, ए त्यो भाषा पास गरेर मात्र अथवा यो गरेर मात्र हुन्छ नि कोरिया जान पाइँदैन, लगेको छैन, मेरै आफन्तहरूको कतिजना गएको छैन भन्छ नि। मेरो पनि त्यस्तै नै थियो, सबैजनाको त्यस्तै हुन्छ क्या होइन, मान्छेले भन्ने त्यही हो, तर तपाईँको भाग्य फरक हुन्छ नि त अरूको भन्दा। सो तपाईँ ट्राई गर्नुहोस् होइन, अरूको भएन भन्दैमा तपाईँको नहुने सर हुन्छ नि अभियसली होइन। सो आफूमा पोजिटिभ भाइब चाहिँ राख्नुपर्छ र पोजिटिभ थिङ्किङ राख्नुहोस् जहिले पनि होइन, राम्रो कर्म गर्नुहोस्, राम्रो फल पाइहाल्छ होइन। सो त्यही भएर मैले भन्छु तपाईँहरूको फर्स्टमा चाहिँ भिजन बनाउनुहोस्, एनी how म जान्छु, मलाई जानु छ होइन, घरभरि यति धेरै आफआफ्नो होला होइन, तपाईँहरूको आफआफ्नो व्यवहारहरू होला होइन, सबैको हुन्छ नि होइन। सो त्यो कुरालाई सम्झिनुहोस्, दिमागमा राख्नुहोस्। फ्यामिलीको हरेक कुराहरूलाई चाहिँ तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँमा त्यो खालको सपना छ, फ्यामिलीको तपाईँको पनि सपना छ, त्यही भएर तपाईँ राम्रोसँग लाग्नुहोस् होइन। त्यही भएर फर्स्टमा चाहिँ मेन्टालिटी बनाउनुपर्छ गाइस होइन। मेन्टालिटी तपाईँको स्ट्रङ नभएसम्म, प्लानिङहरू स्ट्रङ नभएसम्म कुनै पनि कुरा चाहिँ सक्सेस हुँदैन रहेछ क्या। जस्तो तपाईँले सुरुमा होइन म यो गर्छु त्यो गर्छु भनेर चाहिँ सपना देख्नुहुन्छ नि होइन, त्यो सपना देखेर त्यो चाहिए भन्दा बेसी ओभर एक्साइटेड भएर मान्छेहरूलाई यसलाई पनि सुनाउने त्यसलाई पनि सुनाउने होइन, त्यस्तो गर्नु चाहिँ भएन क्या। तपाईँले कोरियन भाषा पढ्दै हुनुहुन्छ भने ए गाउँै हल्ला भइसक्छ क्या। म कतिजनाको त्यस्तो देखेको छु क्या होइन, कतिजना मेरो साथीहरूले त्यस्तो भन्छ, मैले भर्खर भाषा जोइन गरेर पढ्न थालेँ क्या, गाउँभरि हल्ला पुगिसक्यो, पुरा फैलिसक्यो भन्छ क्या। अनि त्यस्तो हुँदाखेरि पनि कति कुराहरूमा पनि त्यो कुराले पनि हुन्छ नि आफूमा प्रेसर थपे जस्तो हुन्छ क्या। अब म पास भएन भने त गाउँमा त्यो हुन्छ नि मान्छेहरूले अर्कै सोच्छ होला भन्ने चाहिँ त्यो प्रेसरले गर्दा पनि तपाईँको एक्जाम बिग्रिन सक्छ क्या होइन। अनि अर्को कुरा भनेको चाहिँ एकदम साइलेन्ट भएर अगाडि बढ्नुपर्छ क्या लाइफमा होइन। तपाईँ अगाडि बढ्नु छ भने चाहिँ कसलाई पनि नभन्नु क्या म भाषा पढ्दैछु अथवा म यो गर्दैछु त्यो गर्दैछु भनेर कसैलाई नभन्नु। अब मेरो कुरा भन्नुपर्दा नि गाइस होइन, तपाईँहरूलाई मैले भन्नुपर्दा चाहिँ नि मेरो मैले भाषा पास गरिसकेपछि लास्टमा भिजा आएको बेलामा मात्र घरमा भनेको क्या, ल मेरो यस्तो यस्तो भयो है, अनि यसरी यस्तो यस्तो भएको थियो, गरेको थिएँ, यस्तो यस्तो आइसकेछ, यस्तो यस्तो भयो भने। अनि सबैजना हुन्छ नि सरप्राइज भएको थियो क्या। भनेपछि त्यो खालको मेन्टालिटी पनि हुनुपर्छ है, त्यो यसलाई पनि भन्ने अथवा यता पनि सुनाउने अथवा यो पनि ए म त यस्तो भाषा जोइन गरेँ यस्तो, त्यो भनेर केही पाइँदैन क्या। जब तपाईँले आफू राम्रोसँग गर्नुहुन्न होइन, त्यसको अर्थ नै रहँदैन। त्यही भएर म चाहिँ के भन्छु भने 6 महिना, 7 महिना, 8 महिना, 1 वर्ष कतिको टाइम हुन्छ त्यो टाइम निकाल्नुहोस्। अनि त्यो टाइममा चाहिँ आफूलाई टाइम दिनुहोस् क्या, आफ्नो लाइफ बनाउनु छ नि त होइन, जिन्दगीको एउटा क्लास चेन्ज गर्नु छ होइन। सो 1 वर्ष आफूलाई टाइम दिनुहोस्, 6 महिना आफूलाई टाइम दिनुहोस्, त्यसपछि हेर्नु न लाइफ कति चेन्ज हुन्छ, लाइफमा कति कुराहरू चेन्जेस आउँछ होइन, कति कुराले तपाईँलाई पाठ सिकाउँछ। इफ भएन भने नि के छ र, त्यहाँबाट धेरै कुरा पाठहरू सिकिन्छ, लाइफमा अझै अगाडि बढ्ने खुड्किलाहरू होइन थपिँदै जान्छ। त्यही भएर गर्नु चाहिँ पर्यो, अगाडि बढ्नु पर्यो होइन। सो यही कुराहरू हो, तपाईँले यो कुरालाई चाहिँ ध्यान दिनुभयो भने अभियसली पास गर्न सक्नुहुन्छ होइन। अनि मेन कुरा भनेको त्यही हो नि, मेन्टालिटी भनिहालेँ, रुटिन बनाउनु पर्यो होइन, रुटिनलाई फलो गर्नु पर्यो। अनि सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने कसरी गर्दा बेटर हुन्छ त्यो आफैले चाहिँ होइन सोच्ने कुरा पनि हो। युट्युब क्लासहरू कसको हेर्दा राम्रो हुन्छ, युट्युब हेरेर पढ्दै हुनुहुन्छ भने राम्रो राम्रो टिचरहरूको खोजेर पढ्नु होला होइन, राम्रोसँगले पढ्नु होला। अब इन्स्टिट्युट गएर पढ्दै हुनुहुन्छ भने मजाले फोकस गरेर पढ्नु होला, नबुझेको कुराहरू चाहिँ टिचरलाई गएर भन्नु होला। जस्तो भोलिको कुनै नयाँ क्लासहरू, नयाँ च्याप्टर स्टार्ट हुँदैछ भने आज नै तपाईँले त्यो च्याप्टर चाहिँ सर हेरेर त्यहाँको नबुझेको कुराहरू छ भने चाहिँ अनि भोलि क्लासमा गएर सोधेर अनि भोलिपल्ट त्यो च्याप्टर क्लासमा पढ्दाखेरि चाहिँ तपाईँलाई धेरै हेल्प हुन्छ, त्यसरी पनि गर्न सक्नुहुन्छ होइन। सो अरू कुराहरू पनि छ होइन, वर्ड मिनिङ कुन टाइममा पढ्ने त, बिहान टाइममा पढ्यो भने अझ बेटर हुन्छ। बिहान मैले आफूले एक्सपिरियन्स गरेर आएको कुरा चाहिँ तपाईँलाई भन्दाखेरि चाहिँ बिहानको टाइममा वर्ड मिनिङ पढ्नुभयो भने 4 बजीदेखिको 6-7 बजेको यो बिचको टाइममा चाहिँ 2 घन्टा 2.5 घन्टा वर्ड मिनिङलाई टाइम दिनुभयो भने सबैभन्दा बेटर हुन्छ गाइस। सो अनि अर्को कुरा भनेको चाहिँ ग्रामरहरू होइन, ग्रामरलाई पनि अलिकति फोकस गर्नुहोस्। अनि त्यसपछि एक्जामको हुन्छ नि, तपाईँहरूले क्वेसनहरू सल्भ गर्दाखेरि, जस्तो तपाईँले युबिटी सेटहरू ट्राई गर्दाखेरि होइन गर्नुहुन्छ नि, त्यो गर्दाखेरि पनि हेर्नुहोस् राम्रोसँगले आफ्नो गल्ती केमा भइरहेछ होइन, टाइम कति लागिरहेछ, त्यो सबै कुराहरूलाई चाहिँ फोकस गरेर राम्रोसँगले आफ्नो गल्तीहरूलाई चाहिँ के रहेछ त्यसलाई सुधार गरेर गर्नुभयो भने चाहिँ तपाईँको एक्जाम दामी हुन्छ। अनि हडबडाउनु हुन्न एक्जाम दिने बेलामा। त्यहाँ एक्जाम दिने बेलामा चाहिँ त्यहाँको माहौल अनि त्यहाँको मान्छेहरूले हुन्छ नि बोलेको कुराहरूले गर्दाखेरि पनि मान्छेहरूको चाहिँ माइन्ड चाहिँ अलिकति हुन्छ नि त्यो एकदमै हडबडाउने टाइपको हुन्छ। सो त्यस्तो पनि हुनु हुँदैन, त्यसले गर्दाखेरि पनि एक्जाम फाइनल एक्जामहरू बिग्रिरहेको हुन्छ है। सो कन्फिडेन्ट बिल्डअप गरेर दिनुहोस् होइन, मेरो मनमा छ जे छ म दिन्छु, मैले गर्न सक्छु भन्ने आँट राखेर दिनुहोस्, तपाईँ सक्सेस हुनुहुनेछ होइन। सो गाइज त्यही हो, अब तपाईँहरूको होइन अब 2025मा नयाँ फर्म चाँडै खुल्दै होला है भन्ने कुरा पनि मैले सुनेको थिएँ, खुल्छ पनि होला, चाँडै खुल्नु पनि पर्ने हो होइन। सो एक्जाम राम्रो गर्नुहोस् होइन, तयारी राम्रो गर्दै जानुहोस्। अब एक्जामको फर्म कहिले खुल्छ भनेर त्यो सोचेर बस्नुभन्दा पनि तयारी राम्रो गर्नुहोस्। सो नबुझेको कुराहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। Bye bye.